अनि जो जो हजुरहरू यो अविवाहित व्यक्तिहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, हजुरहरूले अहिले नै आफ्नो काम बनाउनुहोस् भन्छु क्या मैले। अहिले नै होइन, अहिले नै काम बनाउनु अहिले, किनकि अहिले तपाईँहरूसँग टाइम एकदमै छ कि। अहिले तपाईँलाई लाग्यो मसँग टाइम छैन, रेस्पोन्सिबिलिटी छ, अरे भाइ यो सबै के रेस्पोन्सिबिलिटी होइन कि, तपाईँहरू त्यो त्यत्तिकै प्रेसर लिने होइन। रेस्पोन्सिबिलिटी केलाई भन्छ तपाईँहरूले बुझ्नु नै भएको छैन। एक दिन आउँछ टाइम, अहिले केही छैन। अहिले तपाईँहरूको जीवन भने एकदम राजाको जस्तो जीवन हो, मजाले जे चाह्यो त्यो गर्न सक्छ कि, जे चाह्यो त्यो प्राप्त गर्न सक्छ। अहिले जति चाह्यो त्यति गर्न सक्नुहुन्छ। त्यसैले लाग्नुहोस्, लाग्नुहोस्। केही विगतका कुराहरूलाई लिएर पश्चाताप गर्नु पर्दैन, भविष्यको कुरालाई लिएर चिन्ता गर्नु पर्दैन। नाम रट्न सुरु गर्नुहोस् न, हेर्नुहोस् न, रिद्धि सिद्धिहरू द्वारमा आएर प्रार्थना गर्न सुरु गर्छन् कि के चाहियो लिइदिनुहोस् न प्लिज, सेवामा लगाउनुहोस् न भनेर भन्न सुरु गर्छन्। अहिले भइरहेछ कि त्यस्तो भइरहेछ। सबैजनाले यो अभ्यास गर्नुहोस्, यो अभ्यास। एकजना भक्तले मलाई पठाउनु भएको थियो, दिनमा 16-17 हजार नाम हुन्छ अहिले निरन्तर नाम जप गरेको। यस्तै डिजिटल काउन्टर लिएर हिँड्नु हुँदो रहेछ उहाँ पनि, यस्तै हातमा राख्यो होइन। अब हिँड्दाखेरि अब कसैले देख्दैन, यसरी राखेपछि भित्र यसरी राख्यो। अब जाँदा आउँदा जप गर्दै जप गर्दै थिच्दै गयो होइन, कति हुँदो रहेछ हेर्नलाई गर्दा 16-17 हजार नाम रेगुलर भइराखेको छ। केवल एक्स्ट्रा यो काउन्टरमा मात्रै, 16 माला आसनको जप त्यो अलग छ, त्यो काउन्ट भएन होइन। नाम निरन्तर। अनि दिव्य दिव्य अनुभूतिहरू अब हुन सुरु गरिराखेको छ, दिव्य अनुभूतिहरू एकदम हुन सुरु भइराखेको छ होइन। सबभन्दा पहिला स्वप्नहरूमा सुधार आउँछ क्या, नामको यो परिवर्तन यसरी देखिन्छ। स्वप्नमा दिव्यताको अनुभव हुन्छ, सुगन्धको अनुभव हुन्छ, अनि बाहिर यस्तो दिव्य स्वप्न देखिन्छ कि जागेपछि पनि त्यो मस्ती भइराखेको हुन्छ, चढिराखेको हुन्छ मनमा, यस्तो हुन्छ। गर्न सुरु गर्ने हो भने जे पनि हुन्छ, सबै कुराहरू हुन्छ। त्यसैले हजुरहरू गर्न सुरु गर्नुहोस् नाम, निरन्तर नाम जप। कस्तो मजा आउँछ, कस्तो आनन्द हुन्छ जीवनमा। तपाईँलाई देखेर मान्छेहरूको इच्छा पुरा हुन सुरु गर्छन्, तपाईँलाई देखेर मान्छेहरूका कष्टहरू नाश हुन सुरु गर्छन् क्या। नाममय बनाइदिनु पर्यो आफ्नो शरीरलाई, तन मन प्राण सबैलाई नाममय बनाइदिनु पर्यो, त्यस्तो हुन्छ होइन। त्यसैले यही रिक्वेस्ट म हजुरहरूलाई गर्न चाहन्छु। बाँकी कुराहरू त्यस्तै हुन्, बाँकी कुराहरू त्यस्तै हुन्। आलस्यलाई छोडेर दृढ आध्यात्मिक उद्देश्यलाई लिएर तीव्रेण भक्ति योगेन यजेतं पुरुषं परम, तीव्र भक्ति योग तीव्रताले गर्नु पर्यो क्या अब। अनि मैले त्यही भनेको थिएँ नि हजुरहरूले गुप्त साधना गर्नुपर्छ। गुप्त साधना भनेको यही नामकै साधना हो, गुप्त, कसैलाई थाहा नहोस्। जप गरिराखेको छ, निरन्तर जप गरेको छ, यसो टाइम खाली भयो भने बाहिर निस्क्यो गयो, कहीँ बस्यो, बसेर अनि जप्न सुरु गर्यो नाम, कृष्ण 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 यसरी जप्न सुरु गर्यो। अथवा राम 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 भन्न मन लाग्छ कि के हो तपाईँलाई सहज लाग्छ, केमा प्रीति छ, त्यस्तो नाम लिनु पर्यो कि, बुझ्नुभयो नि, सहज हो त्यसरी नाम लिनु। अनि घन्टा 2 घन्टा बसेर सोच्नु न, तपाईँले यत्तिकै राम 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 गर्नुभयो भने 2 घन्टामा त कति नाम जप गर्नुहुन्छ कि कहीँ बसेर कति नाम। अनि यत्तिकै पनि हेर्नु न, हाम्रो दिनभरि कति टाइम खाली गइरहेको हुन्छ नि त, सास यत्तिकै खाली गएको हुन्छ। त्यतिकैमा यसो सम्झिने बेलामा कृष्ण कृष्ण भन्यो भने ठ्याक्क थिच्यो कि कति हुँदो रहेछ भनेर डिजिटल काउन्टर थिच्दै गयो भने बेलुका हेर्नु 16-17 हजार नाम भएको हुन्छ। त्यो तपाईँको त 16-17 हजार रुपियाँ दिनभरि कमाउँदाखेरि कस्तो हुन्छ होला। अनि यो नामको धन हो नि त, 16-17 हजार नाम दिनभरिमा एक्स्ट्रा सम्झेको बेलामा थिचेर कमाउनु भयो तपाईँले, सोच्नुहोस् त। त्यसैले के भनेको छ नामको महिमा, मुमुक्षुणानाम च यत पाथेयम, मुमुक्षुहरूको पाथेय हो अरे। भनेको पाथेयको मतलब हामी कहीँ ट्राभल गर्न जान थाल्यौँ भने हामीले एटिएममा पैसा लिएर जान्छौँ नि, त्यो पाथेय भन्छन् त्यसलाई, खर्च के। त मृत्यु पछिको खर्च भनेको यही भगवान नाम हो भनिएको छ। कति नाम थुपारेको छ उसले होइन, त्यही नामको विनियोग गरेर उसलाई भगवत प्राप्ति गराइन्छ। त भनेपछि दिनमा तपाईँले 16-17 हजार नाम कलेक्सन गरिराख्नु भएको छ हरेक दिनमा, यत्तिकै हिँड्दा जाँदाखेरि आउँदाखेरि होस्, यताउता नसोचिकन खाली भयो कि मतलब ठ्याक्क नाम लिन सुरु गरिहाल्यो। नामले झुक्किएर पनि नाम लिएको नाम खेर जाँदैन, त्यो फल दिएरै छोड्छ त्यसले होइन। त भनेपछि हर अवस्थामा नामले कलेक्ट गरेको गरे गर्ने प्रयास गर्ने बानी गर्नु पर्यो। धेरैभन्दा धेरै लोभी हुनु पर्यो रे के। लोभीले जसरी अझै पैसा अझै पैसा कमाउँछु भने जस्तै नाम जपक भक्तिले अझै अझै नाम कलेक्ट गर्छु, अझै नामको धन थुपार्छु मैले, अझै जप गर्छु, लोभी बन्नु पर्यो यसमा, अनि त्यसपछि काम बन्छ होइन। सो यसरी नामलाई बडो आग्रहपूर्वक जप गर्नुहोला, यही भन्न चाहन्छु। बस अब यति भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु।